नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आज चाहिँ म तपाईहरुलाई यो जब हामी सरकारी निकायमा काम गर्छौँ त्यसपछि हामीलाई यो उपभोक्ता समितिको प्रथम रनिङ बिल बनाउने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो र उपभोक्ता समितिको प्रथम भुक्तानी दिने बेलामा चाहिँ कुन कुन डकुमेन्ट्सहरू चाहिन्छ, म त्यसको बारेमा चाहिँ आज हजुरहरूलाई केही इन्फर्मेसन दिन गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो एकदम फलदायी हुनेछ र मेरो यो भिडियोलाई चाहिँ कृपया लाइक, सेयर र सब्सक्राइब गरेर सकेसम्म मलाई सपोर्ट गरिदिनु होला र आफ्नो साथीहरूमा चाहिँ सकेसम्म सेयर गरिदिनु होला, किनकि आफूले जाने बुझेको काम आफूले नजानेको मान्छेहरूलाई सिकाउनु नै हाम्रो मूल धर्म हो। त्यही भएर मैले पनि यो भिडियो चाहिँ उपभोक्ता समितिको बारेमा चाहिँ केही सिकाउँ भनेर तपाईहरुलाई बनाउन गइरहेको छु। कृपया मलाई लाइक, सेयर र सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। अब हामीले जब यो सरकारी निकायको कामहरू हुन्छ त्यसमा चाहिँ अब कहिलेकाहीँ विकासको कामहरूमा चाहिँ हामीले टेन्डरिङ अथवा उपभोक्ता समिति गठन गरेर काम गर्नुपर्ने हुनसक्छ। त्यही भएर अब आज चाहिँ उपभोक्ता समितिको अन्तर्गतको भिडियो भएको भएर चाहिँ म तपाईहरुलाई उपभोक्ता समितिमै बसेर चाहिँ के के कामहरू गर्नुपर्ने त्यसको बारेमा चाहिँ भन्न चाहन्छु। सबभन्दा पहिला त अब हामीले उपभोक्ता समिति गठन गरिसकेपछि अब प्राविधिक कुराहरू गर्ने हो भने चाहिँ गइसकेपछि हामीले सबभन्दा पहिला चाहिँ इस्टिमेट गर्नुपर्यो। अब गाउँमा गइसकेपछि चाहिँ त्यो गाउँमा चाहिँ विकासमूलक कामहरू के के को जरुरी छ त, अब कुनै ठाउँमा पहिरो जान सक्छ, त्यसलाई चाहिँ प्रोटेक्सन गर्नको लागि के के सुइटेबल मेजरहरू गर्न सक्छौँ अथवा कन्क्रिटिङ गर्न सक्छौँ कि रोडलाई चाहिँ बेस सब बेस ग्राभेलहरू प्रोभाइड गर्ने, रिटेनिङ वालहरू प्रोभाइड गर्ने अथवा कजवे के के हो त्यो सबै चाहिँ हामीले सुरुमा गएर चाहिँ इस्टिमेट गर्नुपर्छ। अब सपोज मैले चाहिँ अब यहाँ अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले, यो इस्टिमेसन सिट हो। यसमा चाहिँ अब serial number, description of work, unit number, length, breadth, depth, quantity र रिमार्क्स यो हजुरहरूलाई थाहा छँदैछ। त्यसपछि चाहिँ मैले सपोज अब लोकेसन एबिसी भन्ने ठाउँमा गएँ भने त्यसमा चाहिँ अब सपोज मैले यो रिटेनिङ वालको कामको जरुरी छ भने मैले रिटेनिङ वालको लागि चाहिँ अब सबभन्दा पहिला के गर्नु पर्यो त रिटेनिङ वालको लागि अब हामीले गएर अब टेन्टेटिभ अब लेन्थ नाप्ने हो। लेन्थ नापिसकेपछि चाहिँ अनि त्यसको टेन्टेटिभ डेप्थ नाप्ने, डेप्थ लेन्थ र अनि डेप्थ नापिसकेपछि त्यही अनुसारले चाहिँ हामीले इस्टिमेट गर्ने हो। यो चाहिँ इस्टिमेट मात्र हो, त्यही भएर एक्ज्याक्टै हुनुपर्छ भन्ने छैन। इस्टिमेसनमा चाहिँ अब सपोज हामीले रिटेनिङ वालमा छ भने सबभन्दा पहिला चाहिँ अर्थवर्क इन एक्सकाभेसन गर्नु पर्यो। यो चाहिँ हामीले सबै यो स्पेसिफिकेसनबाट आउँछ, यो नर्म्सबाट अथवा स्पेसिफिकेसनबाट आउँछ। यो चाहिँ म तपाईँहरूलाई पछिल्लो भिडियोमा पनि सिकाउँछु यो कहाँबाट कसरी ल्याउने भन्ने। सबभन्दा पहिला चाहिँ अब रिटेनिङ वालको लागि अर्थवर्क इन एक्सकाभेसन गर्नु पर्यो। एक्सकाभेसनको लागि चाहिँ अब रिटेनिङ वालको हाम्रो कति कति मिटरको रिटेनिङ वाल छ त्यो हामीले अब साइटमा गएर नाप्न सकिहाल्छौँ। नाप्न सकेपछि रिटेनिङ वालको युनिट भनेको घनमिटरमा हुन्छ, क्युबिक मिटर। त्यसपछि नम्बर, लेन्थ कति मिटरको छ, विड्थ कति मिटर, डेप्थ कति मिटर नापेर यसको क्वान्टिटी निकाल्ने भयो। क्वान्टिटी निकाल्ने बेलामा चाहिँ हामीले सकेसम्म यो राउन्ड चाहिँ गऱ्यौँ भने हामीलाई पछि बिल निकाल्ने बेलामा चाहिँ धेरै डिजिटसम्मको भेरिएसन हुँदैन। त्यही भएर यो राउन्ड 2 देखि 3 वटा डिजिटसम्म राउन्ड गर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि एकदम धेरै मद्दत मिल्छ, एकदम धेरै पछिको लागि चाहिँ सहयोग हुनेछ। त्यसपछि हामीले त्यस्तै गरी अर्थवर्क इन एक्सकाभेसन, त्यसपछि सोलिङ गर्ने भयो। सोलिङ चाहिँ हाम्रो ड्राई स्टोन सोलिङ गर्ने भएको भएर 0.15 चाहिँ मिटर हुने भयो स्टोनको। त्यसपछि पिसिसी हाम्रो 4 इन्ची छ, पिसिसी 3 इन्ची 4 इन्ची, अब त्यो कति गराउनु गर्ने। त्यसपछि हाम्रो स्टोन मेसनरी वर्क भयो। त्यसपछि अनि फेरि त्यसको सबभन्दा माथि चाहिँ PCC work in super structure अथवा टपमा चाहिँ 1 2 4 को हामीले पिसिसी गराएको छौँ। र रिटेनिङ वालमा हामीलाई ज्ञातै छ विप होल पनि चाहिन्छ, त्यही भएर विप होल पनि हामीले अब 1 मिटर अथवा 1.5 मिटरको चाहिँ इन्टरभलमा चाहिँ विप होल 1 मिटर अथवा 1.5 मिटर स्क्वायरको चाहिँ इन्टरभलमा चाहिँ एउटा विप होल चाहिन्छ, किनकि वाटर प्रेसरले गर्दा चाहिँ त्यो रिटेनिङ वाललाई चाहिँ एकदम ओभरटर्निङ इफेक्ट दिन सक्ने भएको भएर चाहिँ पानीलाई चाहिँ कन्टिन्युस फ्लो गर्नको लागि चाहिँ हामीलाई विप होलको चाहिँ जरुरी छ। त्यस्तै गरी अब सेकेन्ड लोकेसन XYZ पनि हामीले रिटेनिङ वाल नै दिएका छौँ। अब कुनै ठाउँमा हामीलाई ड्रेन हुनसक्छ, ड्रेनहरूको लागि चाहिँ अब के के गर्नुपर्ने, अर्थवर्क इन एक्सकाभेसन, त्यसपछि soling, PCC, stone masonry work, यस्तै गरी हामीले चाहिँ के के चाहिन्छ। अब ग्राभल रोड छ भने ग्राभल रोडको लागि चाहिँ अब सबग्रेड प्रिपेरेसनदेखि लिएर ग्राभेल लाउने त्यो सबै हामीले सुरुमा चाहिँ गएर फर्स्टमा चाहिँ इस्टिमेट गर्ने हो। इस्टिमेट गरिसकेपछि हामीले आएर चाहिँ ठ्याक्कै एउटा इस्टिमेट सिट बनाउनु पर्यो र इस्टिमेट गरिसकेपछि त्यसपछिको हाम्रो दोस्रो चरणको काम भनेको चाहिँ हाम्रो अब एब्स्ट्र्याक्ट अफ कस्ट हो निकाल्नुपर्छ।
म तपाईँहरूलाई देखाउन गइरहेको छु। एब्स्ट्र्याक्ट अफ कस्टमा चाहिँ यही हजुरहरूले देख्न सक्नुहुन्छ, serial number, description of work, unit quantity, rate र एमाउन्ट। यो युनिट क्वान्टिटी, रेट, एमाउन्ट अब हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले क्वान्टिटी त अब यताबाट निकालिसकेका छौँ इस्टिमेसन सिटबाट। अर्थवर्क इन एक्सकाभेसन यहाँको जति क्वान्टिटी हुन्छ त्यही क्वान्टिटी चाहिँ हामीले अर्थवर्क इन एक्सकाभेसन कति छ त्यो क्वान्टिटी यहाँ राख्ने भयौँ। र त्यो क्वान्टिटी राखिसकेपछि रेट चाहिँ हामीले अब रेट एनालाइसिस, अब रेट एनालाइसिस अब अर्थवर्क इन एक्सकाभेसन गर्नको लागि चाहिँ कति मान्छे चाहिन्छ, कति के चाहिन्छ, त्यो चाहिँ मैले एउटा प्रिभियस भिडियो बनाएको छु रेट एनालाइसिसको। कृपया त्यो म अहिले लिङ्कमा अथवा डिस्क्रिप्सनमा हालिदिउँला, त्यो चाहिँ हेर्नु होला रेट एनालाइसिस कसरी गर्छ। यदि हजुरहरूले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म फेरि अर्को भिडियो बनाउने छु हजुरहरूलाई बुझाउने गरी। र त्यसै गरी रेट गरिसकेपछि एमाउन्ट क्यालकुलेट गर्ने भयो। सबै चिजको चाहिँ हामीले अब यसरी रेट क्यालकुलेट गरिसकेपछि टोटल एमाउन्ट आउँछ। हामीले जुन जुन काम छ त्यो सबैको चाहिँ रेट एमाउन्ट निकाल्नु पर्यो। त्यसपछि युजर कमिटी कन्ट्रिब्युसन हाम्रो 10%, यो एमाउन्टको 10% हामीले राखेको छौँ 0.1। सकेसम्म सबैमा राउन्ड 2 नै गर्नुभयो हजुरलाई सजिलो हुन्छ। र हाम्रो टोटल बेस कस्ट भनेको चाहिँ हाम्रो total estimated cost minus 10% contribution हुन जान्छ, यो ख्याल गर्नुहोला। Total estimated cost minus 10% contribution भनेको चाहिँ हाम्रो बेस कस्ट भयो। अब कन्टिन्जेन्सी भनेको हाम्रो 4%, बेस कस्टको 4% भनेको हाम्रो कन्टिन्जेन्सी हुन्छ। अब 3 देखि 5% लिन्छ कन्टिन्जेन्सी, अब त्यो हेरी हेरी हुन्छ। अनि ग्रान्ड टोटल भनेको चाहिँ हाम्रो total base cost plus contingency गरेपछि जति आउँछ त्यो चाहिँ हाम्रो टोटल ग्रान्ड कस्ट हुन्छ, यो चाहिँ विचार गर्नुहोला। अब एस्टिमेसन र एब्स्ट्र्याक्ट अफ कस्ट बनाइसकेपछि हाम्रो अब दोस्रो चरणको काम भनेको चाहिँ अब हामीले फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ। फिल्डमा गएर काम गर्नुपर्ने बेलामा चाहिँ हामीले एकदम एकदम महत्त्वपूर्ण र एकदम ध्यान पुर्याएर काम गर्नुपर्ने हुन्छ, किनकि धेरैजसो ठेकदारहरूको काम चाहिँ त्यति राम्रो नहुने भएको भएर चाहिँ हामीले जहिले दिनका दिन साइट सुपरभिजन गर्ने, हामीले अब इस्टिमेसन अनुसारको अथवा स्पेसिफिकेसन अनुसारको रेसियो 1 2 3, अब कुनै पिसिसीमा 1 1.5 3 छ भने 1 1.5 3 राखेको छ कि छैन, अब मसलाको काम छ भने म सिमेन्ट मसलाको रेसियो ठिक छ कि छैन, वर्केबिलिटी छ कि छैन, त्यो चाहिँ बेला बेलामा साइटमा गएर ग्याबेन वर्क छ भने ग्याबेनको जाली, मेसिन मेड, ह्यान्डमेड के छ त्यो पुरै स्पेसिफाई गरेर चाहिँ साइटमा गएर बेला बेलामा चेक गरिराख्नुपर्छ। अथवा सकेसम्म एउटा साइट सुपरभाइजर राखेर चाहिँ त्यो कामको क्वालिटी नै चेक गऱ्यो भने हामीलाई पछिलाई धेरै फाइदा, धेरै राम्रो हुन्छ। त्यसपछि अब काम गरिसकेपछि अब सपोज इस्टिमेसन पनि भयो, अब काम पनि अब हामीले कति महिनाको लागि उपभोक्ता समिति भनेपछि 3 महिनादेखि लिएर 6 महिनासम्मको चाहिँ टाइम एक्सटेन्ड गरेर हामीले काम गराउने गर्छौँ। र काम गराइसकेपछि चाहिँ अब त्यसको फर्स्ट बिल बनाउने कार्य सुरु हुन्छ। फर्स्ट बिल बनाउँदा चाहिँ अब सबभन्दा पहिला चाहिने भनेको हाम्रो फर्स्ट एमबी मेन बिल। र यसमा के के चाहिन्छ त, यो चाहिँ एकदम महत्त्वपूर्ण, ध्यान पुर्याएर हेर्नु होला। अब क्रम सङ्ख्या, कामको क्रियाकलाप, डिस्क्रिप्सन अफ वर्क भइहाल्यो। अब लोकेसन XYZ छ भने अर्थवर्क इन एक्सकाभेसन, यो सब इस्टिमेसनकै जस्तो अब सङ्ख्या, लम्बाइ, चौडाइ र उचाइ, यो चाहिँ साइटमा गएर नापेपछिको चाहिँ यो क्वान्ट भ्यालु राख्नुपर्छ यसमा हामीले। र युनिट र हालसम्म अद्यावधिक भएको परिणाम भनेको चाहिँ यसमा अब जति काम भयो त्यति नै हुन्छ हाम्रो हालसम्म अद्यावधिक भएको काम। र परिमाण सूची बिओक्यूमा हाम्रो दर कति छ, रेटहरू, त्यो चाहिँ अब हामीले रेट चाहिँ अब अघि रेट एनालाइसिसबाट निकालेको जस्तै गरी रेट एनालाइसिस निकाल्ने र दर यहाँ राख्ने र त्यस्तै गरी फाइनल क्वान्टिटी कति आउँछ त्यो निकाल्ने भयो। अब यसमा चाहिँ हामीले हेर्न सक्छौँ। अब स्टोन सोलिङको पनि त्यही गरी सबै गरेर चाहिँ मेन बिल, यो चाहिँ हाम्रो साइटमा जति काम भएको छ त्यत्तिको मात्र बिल बनाउने हो, त्योभन्दा बढीको चाहिँ बिल बनाउनु भएन। जति काम भएको छ त्यतिको मात्र बिल बनाएर हामीले यो हाम्रो फर्स्ट एमबी चाहिँ त्यसरी बनाउने भयौँ। त्यसपछि फर्स्ट एमबी बनाइसकेपछि हाम्रो काम भनेको चाहिँ अब फर्स्ट एमबी बनाइसकेपछि चाहिँ अब हामीले ठेक्का सम्बन्धीको बिल बनाउनु पर्छ। र ठेक्का सम्बन्धीको बिलमा चाहिँ कसरी बनाउने भन्ने अब हामी हेर्न गइरहेका छौँ। अब फर्स्ट एमबीमा साइटमा भएको सबै चिज नापिसकेपछि चाहिँ अब ठेक्का सम्बन्धी बिल। ठेक्का सम्बन्धी बिलमा चाहिँ के के हुन्छ भनेपछि सिरियल नम्बर, त्यसपछि डिस्क्रिप्सन अफ वर्क, युनिट, त्यसपछि परिमाण क्वान्टिटी, त्यसपछि दर, त्यसपछि जम्मा रकम, त्यसपछि परिमाण र यो। अब म तपाईँहरूलाई अब अर्थवर्क इन एक्सकाभेसन, अब रिटेनिङ वाल छ भने earthwork in excavation, soling, PCC, stone masonry work, अनि पिसिसी माथि टपमा पिसिसी र विप होल छ भने सबैको क्वान्टिटी हामीले एमबीबाटै लिङ्क गरेर यहाँ राख्छौँ। त्यसपछि त्यसको रेट भइहाल्यो, त्यसपछि एमाउन्ट अघिल्लो बिलमा चढेको हुँदैन, किनकि हाम्रो यो भनेको फर्स्ट बिल भएको भएर चाहिँ अघिल्लो बिलमा चढेको चाहिँ केही पनि हुँदैन। त्यसपछि हाल भएको काम भनेको यही भइहाल्यो, क्वान्टिटी जति छ त्यति नै र जम्मा रकम यहाँ जति छ त्यति नै। त्यसै गरी त्यसरी नै हामीले ठेक्काको बिल बनाउने भयो। यो बिलबाट चाहिँ हामीले अब ठेकदारहरूलाई पैसा दिने भएको भएर चाहिँ यो बिल बनाउन चाहिँ एकदम धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हेरौँ है, अग्रिम आयकर, यो चाहिँ हामीले बुझिराख्नुपर्छ। अग्रिम आयकर भनेको के हो भनेपछि चाहिँ अब जस्तै हामीले अब मेटेरियलहरू भयो, अब कुन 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 चिजहरूमा भ्याट लाग्छ त्यो सबै मेटेरियलको चाहिँ 1.5% चाहिँ हामीले लिने भयो। अब सिमेन्ट भयो, त्यसपछि इँटाहरू भयो, तिनीहरू सबैमा चाहिँ 1.5% भ्याट। अग्रिम आयकर भनेको चाहिँ 1.5% चाहिँ अग्रिम आयकर, यो चाहिँ हाम्रो नियममै छ, अग्रिम आयकर 1.5%। त्यसपछि सामाजिक सुरक्षा कर भनेको चाहिँ मेन पावरमा लाग्ने कर, त्यो चाहिँ 1% लिन्छौँ जहिले पनि। लेबर अथवा स्किल्ड अनस्किल्ड लेबरहरू छ तिनीहरूको सबैको चाहिँ बिल बनाइसकेपछि चाहिँ यो 1% यो चाहिँ हामीले कहाँबाट निकाल्छौँ भनेपछि यो चाहिँ क्वान्टिटी सिटबाट निकाल्छौँ। यो क्वान्टिटी सिट यदि हजुरहरूलाई निकाल्न कन्फ्युज छ भने चाहिँ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। म तपाईँलाई यो अग्रिम आयकर र यो सामाजिक सुरक्षा कर चाहिँ कसरी निकाल्छ त्यसको बारेमा नै डिटेल भिडियो बनाएर हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। र सामाजिक सुरक्षा कर पनि क्वान्टिटी सिटबाट म्यान पावर मेटेरियलहरू निकालिसकेपछि त्यसमा चाहिँ 1% लाग्ने भयो। अग्रिम आयकर 1.5%, सामाजिक सुरक्षा कर 1%, उपभोक्ता समितिको श्रमदान भनेको चाहिँ हाम्रो 10% श्रमदान गरेको छ, हामीलाई थाहा छँदैछ। यो हाम्रो टोटल पैसाको चाहिँ यो जति पैसा आयो त्यसको चाहिँ 10% चाहिँ हाम्रो श्रमदान छ। श्रमदान गरिसकेपछि खुद दिनुपर्ने रकम, अन्तिम दिनुपर्ने रकम भनेको चाहिँ हाम्रो हेर्न सक्छौँ यो टोटल काम भएको पैसा माइनस अग्रिम आयकर माइनस सामाजिक सुरक्षा कर माइनस उपभोक्ता समितिको श्रमदान। यो टोटल काम भएको पैसाले चाहिँ यो तिनवटा चिजलाई माइनस गरिसकेपछि जुन अन्तिम रकम आउँछ त्यो चाहिँ हामीले खुद दिनुपर्ने रकम भयो। यो चाहिँ हामीले ठेकदारहरूलाई दिने रकम भयो। यसमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। मेन चाहिँ हामीले यो अग्रिम आयकर र सामाजिक सुरक्षा कर निकाल्ने बेलामा एउटा क्वान्टिटी सिट जुन बनाउँछौँ नि त्यो चाहिँ एउटा डिफिकल्ट टास्क पनि हो। त्यसको लागि चाहिँ हामीले सबै रेट एनालाइसिस गर्ने बेलामा जसरी गरेको छौँ त्यो सबैलाई एउटा एउटा क्यालकुलेट गरेर निकाल्नुपर्छ। त्यो म हजुरहरूलाई अघिल्लो भिडियोमा बताउँदै जानेछु। कृपया यो अग्रिम आयकर, सामाजिक सुरक्षा कर, उपभोक्ता समितिको श्रमदान र खुद दिनुपर्ने रकम यो बनाउने बेलामा चाहिँ एकदम धेरै ध्यान पुर्याएर बनाउनु होला। र त्यसपछि अन्तिममा हाम्रो एउटा कन्ट्रिब्युसन भनेको पनि त्यही भइहाल्यो। हाम्रो अर्थवर्क इन एक्सकाभेसन त्यो कुन कुन हाम्रो क्वान्टिटीहरू छ सबै छ, सबैलाई लिङ्क गर्दै गर्नु होला। लिङ्क गऱ्यो भने हजुरहरूलाई पछिको लागि पनि एकदम धेरै राम्रो हुनेछ। त्यस्तै गरी अब जनसहभागिता सम्बन्धी काम, यो कामको विवरण भयो, यो त्यसपछि युनिट, त्यसपछि क्वान्टिटी, रेट, एमाउन्ट र 10% कन्ट्रिब्युसन, यो चाहिँ हजुरहरूले इन्क्लुड गर्नु होला। त्यसपछि परिमाण भनेको अगाडिबाटै एमबी अथवा कहाँबाट लिङ्क गरेर गर्नु होला। हजुरहरूलाई मैले पनि यहाँ सबैमा लिङ्क गरेर गरेको छु। हजुरहरूले पनि लिङ्क गरेर काम गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ बिल बनाउने बेला सजिलो हुनेछ, किनकि एक ठाउँमा चेन्ज गऱ्यो भने त्यो पुरै ठाउँमा चेन्ज भएर आउनेछ। त्यसपछि दर भइहाल्यो, त्यसपछि जम्मा रकम यति निकालिसकेपछि यसको टोटल पैसा आउँछ। त्यो टोटल पैसामा चाहिँ हामीले 10% चाहिँ श्रमदान गरिसकेपछि जति आएको त्यो चाहिँ हाम्रो कन्ट्रिब्युसन हुन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नु होला बिल बनाउने बेलामा। र सुरुमै उनीहरूलाई बिल दिनुभन्दा अगाडि चाहिँ सबै क्वान्टिटीको चाहिँ बिलहरू उनीहरूले भ्याट बिल चाहिएमा भ्याट बिल, प्यान बिल चाहिएमा प्यान बिल, त्यो चाहिँ राम्रोसँग सुरुमै कलेक्ट गरेर चाहिँ गर्नुभयो भने हजुरहरूलाई सेकेन्ड रनिङ बिल बनाउने बेलामा पनि सजिलो हुनेछ। अब फर्स्ट रनिङ बिल भयो, अब सेकेन्ड रनिङ बिलमै सबै बिल मिलाउँछु भनेर गर्नुभयो भने पनि हुन्छ, तर सकेसम्म फर्स्ट रनिङ बिलको कामहरू चाहिँ सुरुमै सकाउनु भयो भने चाहिँ तपाईँहरूलाई सेकेन्ड रनिङ बिल गर्नलाई पनि एकदम धेरै सहयोग पुग्नेछ। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला र केही सिक्नुभयो भन्ने मैले हजुरहरूबाट आशा गरेको छु। अब यसपछि म यदि हजुरहरूले राम्रोसँग मलाई सपोर्ट गरिदिनु भयो भने म यसको यो उपभोक्ता समितिको अन्तिम रनिङ बिल अन्तिम बिल भुक्तानीमा चाहिँ के के चिज चाहिन्छ त्यसको पनि म एउटा भिडियो बनाउँछु। यदि हजुरहरूले यो भिडियोलाई माया गरिदिनु भयो भने चाहिँ म त्यसको पनि हजुरहरूलाई यो ज्ञान, टोटल ज्ञान सेयर गर्न सक्छ, सेयर गरिदिन्छु। र हजुरहरूले साइटमा पछि काम गरेर जाने बेलामा चाहिँ मैले भोगेको चाहिँ हजुरहरूलाई यो भिडियो हेरेर भोग्न नपरोस्, केही सहजीकरण होस् भनेर चाहिँ मैले यो भिडियो हजुरहरूलाई बनाइदिएको छु। आशा छ हजुरहरूले चाहिँ केही सिकेर चाहिँ आफू पनि सिक्नुहोस् र अरूलाई पनि सेयर गरिदिनु भयो भने चाहिँ आफूले सिकेको ज्ञानको चाहिँ अलिकति सार्थकता आफूलाई पनि खुसी मिल्नेछ। कृपया यो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।